नमस्कार, बिन्युजमा स्वागत छ। म अमृता गाहा। समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य खबरका अंशहरूबाट। गुल्मीमा 33,000 विद्यार्थीलाई कोरोना विरुद्धको मोडर्ना खोप दिन सुरु। दोस्रो मात्राको खोप लगाउनेको संख्या 62,421 जना। पछिल्लो 24 घण्टामा देशभर थप 290 जनामा कोरोना संक्रमण, संक्रमित 3 जनाको मृत्यु। रिडर्स पब्लिकको 28औं वार्षिक उत्सव कार्यक्रम सम्पन्न। व्यावहारिक र गुणस्तर शिक्षा बनाउनतर्फ नगर प्रमुख भूषालको जोड। र गुल्मीमा चालु आर्थिक वर्षको 5 महिनामा झण्डै 400 मुद्दा दर्ता, सबैभन्दा बढी सम्बन्ध विच्छेदका।
आकर्षक डिजाइनका फलाम र स्टिल सम्बन्धी सम्पूर्ण काम गर्ने एक मात्र ठाउँ Royal Aryan Grill and Metal Workshop, Resunga नगरपालिका 1, जीप पार्क, उदिनढुङ्गा, तमघास, गुल्मी। के तपाईँ घर वा अन्य कुनै भवन निर्माण गर्दै हुनुहुन्छ वा विद्यालय तथा कार्यालय लगायत सङ्घ संस्थाहरूमा मेटल सम्बन्धी सामान कहाँबाट ल्याउने भनेर चिन्तित हुनुहुन्छ? यदि त्यसो हो भने एकपटक हामीलाई सम्झनुहोस्। हामी कहाँ shutter, fancy gate, fancy railing, grill, channel gate, truss लगायत आकर्षक डिजाइनमा विद्यालय तथा कार्यालयलाई आवश्यक पर्ने फलाम तथा स्टिल सम्बन्धी सम्पूर्ण कामहरू दक्ष मिस्त्रीबाट तपाईँको घरमै पुगेर सेवा दिइन्छ। प्रोप्राइटर रुद्र काफ्ले, मोबाइल नम्बर 9857074954 र 9865474954। Royal Aryan Grill and Metal Workshop, Resunga नगरपालिका 1, उदिनढुङ्गा, जीप पार्क, तमघास, गुल्मी।
समाचार अब विस्तारमा। गुल्मी जिल्लामा विद्यार्थीलाई कोरोना विरुद्धको खोप लगाउन सुरु गरिएको छ। जिल्लाका 93वटा ओडामा रहेका विद्यालयहरूमा 12 देखि 17 वर्ष उमेर समूहका सबै बालबालिकालाई खोप लगाउन थालिएको हो। एक रिपोर्ट।
गुल्मी जिल्लामा रहेका 12 वर्षदेखि 17 वर्ष उमेरका 33,000 बालबालिकालाई कोरोना विरुद्धको मोडर्ना खोप लगाउन सुरु गरिएको छ। जिल्ला स्थित 12वटा स्थानीय तहको समन्वयमा तोकिएको खोप केन्द्रमा लक्षित उमेर समूहका बालबालिकाहरूलाई कोरोना विरुद्धको खोप लगाउन सुरु गरिएको जिल्ला स्वास्थ्य कार्यालय गुल्मीका प्रमुख पशुपति आचार्यले बताउनुभयो। जिल्लामा 30,000 डोज खोप लक्षित उमेर समूहका बालबालिकालाई आएको आचार्यले बताउनुभयो।
गुल्मी जिल्लाका सबै 93वटा वडाहरूमा नै खोप सेवा सञ्चालन भइरहेको छ। विद्यार्थी हामीले तथ्याङ्क लिँदा विद्यार्थीहरू 33,000 सेरोफेरो भएको पाइएको छ, जसमध्ये अहिले हामीले 30,000 खोप प्राप्त छ र पहिला 18देखि 18 माथि भन्नाले अलिकति छुटेको अरू हुन सक्छन्। उहाँहरूको लागि हामीले एस्ट्राजेनेका हामीसँग स्टकमा छ, त्यो खोप हामी एस्ट्राजेनेका लगाएर सम्पूर्णलाई खोपको मात्रा पुरा गर्ने तयारीमा जुटिरहेका छौँ।
कोरोना विरुद्धको खोप लगाउन पाउँदा विद्यार्थीहरू उत्साहित भएका छन्। लामो समयको प्रतीक्षापछि खोप लगाउन पाउँदा विद्यार्थीहरूले खुसी व्यक्त गरेका छन्।
खोप लगाउन पाउँदा हामी अत्यन्तै खुसी भएका छौँ। ढिलै भए पनि हामीले खोप लगाउन पाएका छौँ र अब आउने खोप पनि हामीले समयमै पाउनेछौँ भन्ने आशा गरेका छौँ।
अहिले हाम्रो यो कोरोना विरुद्धको खोप लगाउने हाम्रो यो अभियान जुन छ, मलाई एकदमै ठिक लाग्यो। यो पहिलो डोज ढिलै भए पनि आयो, तर यो यसले विद्यार्थीलाई धेरै राम्रो गर्छ। अब जस्तो यो वर्ष एसईई पनि हुने भयो, त्यसमा पनि म एकदमै खुसी छु अनि आशा गर्छु अब सेकेन्ड डोज पनि हामीले छिटै लगाउन पाउनेछौँ।
अहिलेको हामीले कोरोनाको भ्याक्सिन लाउन पाइयो, हामी निकै नै खुसी छौँ। अब अर्को कोरोनाको भ्याक्सिन हामीले राम्रो छिटै लाउन पाइयोस्।
बालबालिकाहरूलाई कोरोना विरुद्धको खोप पुस 8 गतेसम्म दिइने भएको छ। पहिलो चरणमा खोप लगाइसकेपछि 28 दिनपछि दोस्रो चरणको खोप लगाइनेछ। जिल्लामा हालसम्म विभिन्न चरणमा पहिलो मात्राको खोप लगाउनेको संख्या 1,35,646 रहेको छ भने दोस्रो मात्राको खोप लगाउनेको संख्या 62,421 रहेको छ। 97 जनाको कोरोनाका कारण मृत्यु भएको छ। अनिल खत्री, गुल्मी।
पछिल्लो 24 घण्टामा देशभर थप 290 जनामा कोरोना पुष्टि भएको छ।
12,473 जनाको PCR परीक्षण गर्दा 252 जना र 4,616 जनाको एन्टिजेन परीक्षण गर्दा 38 जना गरी 290 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 3 जनाको ज्यान गएको छ भने 232 जना स्वस्थ भएका छन्। मंगलबार थपिएका सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 9,22,227 जना पुगेको छ। यो सँगै नेपालमा मृत्यु हुनेको संख्या 11,577 जना पुगेको छ भने 8,09,387 जना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार हाल देशभर सक्रिय संक्रमितको संख्या 5,242 जना रहेको छ, जसमध्ये 4,993 जना होम आइसोलेसनमा रहेका छन् भने 249 जना संस्थागत आइसोलेसनमा छन्। कोरोनाका बिरामी मध्ये 95 जना आइसियु र 25 जना भेन्टिलेटरमा उपचाररत छन्। यस्तै 10 वर्ष मुनिका 3 बालबालिकामा कोरोना संक्रमण पुष्टि भएको छ भने 11 देखि 20 वर्ष उमेर समूहका 18 जनामा कोरोना संक्रमण पुष्टि भएको छ।
रिडर्स पब्लिक हाई स्कुलको 28औं वार्षिकोत्सव समारोह विविध कार्यक्रम गरी सम्पन्न भएको छ।
जिल्लाको रेसुङ्गा नगरपालिका वडा नम्बर 8 खानेगाउँ तमघासमा रहेको रिडर्स पब्लिक हाई स्कुलले मंगलबार विविध कार्यक्रमको आयोजना गरी 28औं वार्षिक उत्सव कार्यक्रम सम्पन्न गरेको हो। स्कुलले वार्षिक उत्सवको कार्यक्रमको अवसरमा विद्यार्थीबीच खेलकुद कार्यक्रम, विजेता खेलाडी विद्यार्थीलाई पुरस्कार वितरण, उत्कृष्ट हाउस सम्मान, कोरोनाका कारण रोकिएको 2077 को पुरस्कार वितरण, सन्देशमूलक नाटक, विभिन्न संस्कृति झल्काउने नृत्य लगायतका कार्यक्रम गरिएको थियो। साथै कक्षा 8मा अध्ययन गर्ने विद्यार्थी सौगात घिमिरेले स्थानीय सामग्री प्रयोग गरी हाइड्रोलिक डोजर बनाएर प्रदर्शन गर्नुभएको थियो। उहाँलाई मेडल र सिल प्रमाणपत्रले सम्मान गरिएको छ। कार्यक्रमका प्रमुख अतिथि रेसुङ्गा नगरपालिकाका नगर प्रमुख डिलीराज भूषालले रिडर्स पब्लिक हाई स्कुलले जिल्लामै गुणस्तरीय शिक्षा र राम्रो नतिजा लिन सफल भएको भन्दै वार्षिक उत्सवको अवसरमा धन्यवाद व्यक्त गर्नुभयो। स्कुलले धेरै क्षेत्रमा अगाडि रहेको हुँदा यसको राम्रो प्रभाव परेको र अन्य क्षेत्रमा पनि प्रभाव रहेको नगर प्रमुख भूषालको भनाइ थियो। रेसुङ्गा नगरपालिकामा सामुदायिक विद्यालयतर्फ नगरपालिकाले झण्डै 22 करोड शिक्षा क्षेत्रमा लगानी गरेको भूषालले दावी गर्नुभयो। सामुदायिक र निजी विद्यालयले एउटै अध्ययन गराउने हुँदा पनि निजी क्षेत्रका विद्यालयलाई पनि प्रोत्साहन गर्नुपर्ने नगर प्रमुख भूषालले बताउनुभयो। अब गुणस्तरीय र व्यवहारिक शिक्षा विद्यार्थीलाई दिन भूषालले आग्रह समेत गर्नुभयो।
शिक्षा दिने हो तापनि निःस्वरूपले यो गरिएको यिनी रेसुङ्गा नगरपालिका हुँदै यिनी कति हाम्रा निःस्वरूपका बेटीहरू छन्, यिनले हाम्रो कत्रो भार बोकेको छ त्यो सरकारको। विद्यालयले पढाएका विद्यार्थीहरू र यो निःशुल्कले पढाएका विद्यार्थीहरू एकै क्वालिटीका हुन् भन्ने मत राख्छु मैले। र यो विद्यालयको प्रगति यस गुल्मी जिल्लामा, यस रेसुङ्गा नगरपालिकाभित्र यसको राम्रो प्रभाव छ। यस मामला यो विद्यालयलाई मैले धेरै आत्मदेखि नगर प्रमुखको हैसियतले यो विद्यालयलाई धेरै धन्यवाद दिन चाहन्छु।
कार्यक्रममा पूर्व विद्यालय व्यवस्थापन समिति अध्यक्ष शेरबहादुर थापा, नेपाल पत्रकार महासंघ जिल्ला शाखा गुल्मीका अध्यक्ष टोपलाल अर्याल, पूर्व शिक्षक अभिभावक संघ अध्यक्ष गुणानिधि शर्माले विद्यालयको प्रगति उन्नतिको कामना गर्दै शुभकामना मन्तव्य व्यक्त गर्नुभएको थियो। विद्यालयका कार्यकारी अध्यक्ष एवं संस्थापक प्रिन्सिपल श्री प्रसाद भलामीको अध्यक्षता रहेको कार्यक्रमको रेसुङ्गा नगरपालिकाका नगर प्रमुख डेलीराज भूषालको प्रमुख आतिथ्यता रहेको थियो। कार्यक्रममा शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख लोकनाथ मरासिनी, रेसुङ्गा नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष भरत भलामी, वडा नम्बर 1 का वडा अध्यक्ष अखिलेश्वर प्रसाद पाण्डे, नेपाल पत्रकार महासंघ जिल्ला शाखा गुल्मीका अध्यक्ष टोपलाल अर्याल, पत्रकार सूर्य सुनार, पत्रकार मनु सुनार लगायतको उपस्थिति रहेको थियो। कार्यक्रमको सञ्चालन स्कुलका प्रशासकीय संयोजक पुष्कर खड्काले गर्नुभएको थियो।
पछिल्लो 24 घण्टामा गुल्मी जिल्लामा थप 4 जनामा कोरोना संक्रमण पुष्टि भएको छ।
एन्टिजेन विधिबाट गरिएको परीक्षणका क्रममा जिल्लामा 4 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। परीक्षणको क्रममा जिल्लाको छत्रकोट गाउँपालिकामा 3 जना र धुरकोट गाउँपालिकामा 1 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य कार्यालय गुल्मीले जनाएको छ। संक्रमित हुनेमा 2 जना पुरुष र 2 जना महिला रहेका छन्। यो सँगै जिल्लामा सक्रिय संक्रमितको संख्या 93 जना पुगेको छ। कोरोनाको दोस्रो लहर सुरु भएपछि गुल्मी जिल्लामा 97 जनाले ज्यान गुमाएका छन्।
समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौँ।
मोबाइल सम्बन्धी सम्पूर्ण कामको लागि Resunga Darshan mobile repairing centre, Resunga नगरपालिका 9 उपल्लो तमघास, मालपोत कार्यालयतिर जाने बाटो निर।
हाम्रा सेवाहरू हामी कहाँ विभिन्न कम्पनीका मोबाइल जस्तै Samsung, MI, Oppo, Redmi, Vivo, OnePlus, iPhone जस्ता मोबाइलहरूको बिक्री तथा मर्मत पनि गरिन्छ। विशेष गरी आइफोनका एस सिरिज पाइनुको साथै आइफोन लगायत अन्य कम्पनीका मोबाइलहरू अनलक पनि गरिन्छ। हामी कहाँ मोबाइल फोनका डिस्प्ले ग्लासलाई आधुनिक मेसिनद्वारा चेन्ज पनि गरिन्छ।
मोबाइल सफ्टवेयर, इलेक्ट्रिक सामानहरूसँगै वारेन्टीका चार्जरहरू पनि सुपथ मूल्यमा पाइन्छ। ख्याल गर्नुहोस् है, हामी कहाँ ल्यापटप पनि मर्मत गरिन्छ।
सम्पर्क Resunga Darshan mobile repairing centre, Resunga नगरपालिका 9 उपल्लो तमघास, मालपोत कार्यालयतिर जाने बाटोमा। Proprietor Karan Pun, phone number 9844755951। ग्राहकको सन्तुष्टि नै हाम्रो लक्ष्य हो।
विश्रामपछि पुनः स्वागत छ। अब लागौं बाँकी समाचारतर्फ। जिल्ला अदालत गुल्मीमा चालु आर्थिक वर्षको 5 महिनाको अवधिमा 393वटा मुद्दा दर्ता भएका छन्,
जसमा 169 मुद्दाको फैसला भइसकेको र 224 मुद्दा फैसला हुन बाँकी रहेको खरिदार गीता घरतीले बताउनुभयो। पछिल्लो 3 आर्थिक वर्षमा मुद्दा दर्तामा वर्षअनुसार क्रमशः वृद्धि भइरहेको छ। यसमा पनि सम्बन्ध विच्छेदका मुद्दा बढी छन्। आर्थिक वर्ष 2076-77मा 454 थान मुद्दा दर्ता भएकोमा 288 थान मुद्दा फर्च्युट भएका थिए भने 189 मुद्दा बाँकी रहेका थिए। त्यस्तै आर्थिक वर्ष 2077-78मा अघिल्लो आर्थिक वर्षको बाँकी र सोही आवकको मुद्दा गरी 560 मुद्दा परेका थिए, जसमा 371वटा मुद्दा फर्च्युट भएको र 189वटा मुद्दा फैसला हुन नसकेको घरतीले बताउनुभयो। गुल्मी जिल्ला अदालतका अनुसार सबैभन्दा बढी मुद्दा सम्बन्ध विच्छेदका रहेका छन्। आर्थिक वर्ष 2077-78मा सम्बन्ध विच्छेदका 189 थान मुद्दा परेकोमा 157 मुद्दा फर्च्युट भएका छन् भने 30वटा मुद्दा फैसला हुन सकेका थिएनन्। यो कुल मुद्दाको 33% हो। चालु आर्थिक वर्षको आजसम्ममा सम्बन्ध विच्छेदका मुद्दा 34% परेका छन्, अर्थात् 134 थान मुद्दा दर्ता भएकोमा 80 थान मुद्दाको फैसला भएको छ भने 54 थान मुद्दा बाँकी छन्। दर्ता भएर फर्च्युट भएका मुद्दाहरूमा मेलापत्र भई सम्बन्ध विच्छेद हुने गरेका छन्। फर्च्युट हुन बाँकी रहेका मुद्दाहरू एक वर्षसम्म मेलापत्र नभई स्वतः सम्बन्ध विच्छेदको फैसला हुने कानूनी व्यवस्था रहेको छ। विशेष गरी सम्बन्ध विच्छेदको मुद्दा बढ्नुमा दुवै पक्षको बुझाइमा कमी, वैदेशिक रोजगारीमा गएका बीच असमझदारी बढ्नु, श्रीमान श्रीमती बीच अनुशासनको कमी जस्ता मुख्य कारण देखिएको कानून व्यवसायीहरू बताउँछन्। सम्बन्ध विच्छेदमा कम उमेरमा विवाह गर्नु, चेतनाको कमी हुनु, दुवै पक्षमा अहमता बढ्नु, पतिले पत्नीको र पत्नीले पतिको जिम्मेवारी उत्तरदायित्व बोध नगर्नु पनि मुख्य कारण देखिएका छन्। फर्च्युट सम्बन्धमा जिल्ला अदालतको लक्ष्य अनुरूप प्रगति भएको अदालतले जनाएको छ। जिल्ला अदालत गुल्मीमा सम्बन्ध विच्छेद, अंश मुद्दा, जबरजस्ती करणी, लेनदेन लगायतका मुद्दा दर्ता हुने गरेको खरिदार घरतीले उल्लेख गर्नुभयो।
विश्व स्वास्थ्य संगठन WHOले बिदा र यात्राका कार्यक्रम रद्द गर्न आह्वान गरेको छ।
क्रिसमस नजिकिँदै गरेका बेला WHOले कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोन फैलिरहेको भन्दै छुट्टीका बेला तय भएका योजना रद्द गर्न आग्रह गरेको हो। WHOका प्रमुख टेड्रोस ग्याबियर्सले पर्व मनाउने क्रममा हुने ओहोर दोहोर र भिडभाडले संक्रमण झन तीव्र हुन सक्ने बताउनुभयो। उहाँले जिन्दगी नै रद्द गर्नुभन्दा एउटा कार्यक्रम रद्द गर्न उपयुक्त हुने समेत उल्लेख गर्नुभयो। जिन्दगी रहे पर्व अर्को पटक मनाउन पाइने भन्दै ग्याबियर्सले व्यक्ति, समाज र देश सबैले सहयोग गरेर मात्रै महामारीबाट जोगिन सकिने उल्लेख गर्नुभएको छ। नयाँ भेरिएन्ट ओमिक्रोन फैलिएपछि नियन्त्रणका लागि युरोपेली देशले प्रतिबन्धात्मक व्यवस्था लागू गर्ने क्रम बढेको छ। बेलायतमा नयाँ वर्षको पूर्व सन्ध्यामा हुन लागेका कार्यक्रमलाई रोकिएको बीबीसीले जनाएको छ।
हामी समाचारको अन्त्यमा छौँ, तर बिदा हुनु पूर्व मुख्य शीर्षक पुनः एकपटक। गुल्मीमा 33,000 विद्यार्थीलाई कोरोना विरुद्धको मोडर्ना खोप दिन सुरु। दोस्रो मात्राको खोप लगाउनेको संख्या 62,421 जना। पछिल्लो 24 घण्टामा देशभर थप 290 जनामा कोरोना संक्रमण, संक्रमित 3 जनाको मृत्यु। रिडर्स पब्लिकको 28औं वार्षिक उत्सव कार्यक्रम सम्पन्न। व्यावहारिक र गुणस्तर शिक्षा बनाउनतर्फ नगर प्रमुख भूषालको जोड। र गुल्मीमा चालु आर्थिक वर्षको 5 महिनामा झण्डै 400 मुद्दा दर्ता, सबैभन्दा बढी सम्बन्ध विच्छेदका। अहिलेलाई बिन्युज यति नै। अर्को समाचारमा उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला BTV HD। हवस् त नमस्ते।